खाता खोल्नु थियो आफ्नो पनि टिमको पनि।
र सबैको मस्तिष्कमा एउटै प्रश्न छ, जनकपुर बोल्ट्स अब प्ले अफमा चाहिँ क्वालिफाई गर्न सक्छ कि सक्दैन?
गर्नु म आजभन्दा सिरियस अरू गेममा थिएँ क्या, आज अलिक कम सिरियस थिएँ क्या। त्यो ब्रेकपछि त्यो देखिन्छ, त्यो
जनकपुर बोल्ट्सको लगातार 4 हारपछि पहिलो जित भएपछि जनकपुर बोल्ट्सका फ्यान र खेलाडीहरूमा उत्साह बढेको छ।
कोचले, क्याप्टेनले भनौँ, त्यसपछि स्पेसली अनर्सहरू भनौँ, दाइहरूले एकदमै ब्याक गर्नुभयो। अनि त्यो एउटा ब्रेक पनि चाहिरहेको थियो, त्यो ब्रेक पनि पाएँ बिचमा, खुसी छु।
यो प्रश्न चाहिँ सबैले गरिरहेको छ र अहिले पनि जनकपुर बोल्ट्स क्वालिफाई गर्न सक्नेछ प्ले अफमा, यो चाहिँ प्रश्न देखिरहेको छ र त्यसको लागि सम्भावना कति छ छैन चाहिँ यो सबैको जिज्ञासा छ र यो कसरी छ भन्ने कुरामा तपाईहरुलाई पनि अलिकति जानकारी दिन चाहन्छु। वास्तवमा जनकपुर बोल्ट्स पनि लगातार बाँकी रहेको दुईवटा म्याच जित्न सक्यो भने र अर्को टिम चाहिँ हार्न सक्यो भने जनकपुर बोल्ट्स चाहिँ प्ले अफमा चाहिँ जान सक्न चाहिँ धेरै सजिलो एउटा बाटो चाहिँ देखिरहेको छ र त्यसको लागि चाहिँ के गर्नुपर्छ त र एनपिएलमा के चाहिँ एउटा चाहिँ अर्को टिममा चाहिँ समीकरणमा चाहिँ परिवर्तन हुनुपर्छ, त्यो चाहिँ बुझ्नु एकदमै जरुरी रहेको छ अहिलेको अवस्थामा। किनभने जनकपुर बोल्ट्स लगातार 4वटा हार हारिसकेको छ र 3वटा गेममा लगातार चाहिँ प्ले अफमा जानको लागि जित्नै पर्ने अवस्था छ र अर्को 3वटा टिमलाई नै लियो, त्यो 3वटा टिमलाई चाहिँ हार्नुपर्ने अवस्था छ र त्यसको लागि चाहिँ समीकरण के छ जनकपुर बोल्ट्स प्ले अफमा जानको लागि र क्वालिफाई गर्नको लागि, त्यो समीकरण अलिकति बुझ्नको लागि तपाईहरुलाई अनुरोध गरे। सबैभन्दा टप स्थानमा सुदूरपश्चिम रहेको छ, जसले 10 अङ्क लिएर सबभन्दा चाहिँ हाइएस्टमा रहेको छ र भने उहाँ चाहिँ क्वालिफाई गरिसकेको अवस्था छ। दोस्रो स्थानमा गोर्खा छ र तेस्रोमा किङ्स र चौथोमा एभेन्जर्स छ। अब चाहिँ हामीले विचार गर्नुपर्ने के कुरा छ भने एभेन्जर्सले कति अङ्क प्राप्त गरेर चाहिँ चौथो स्थानमा छ। सहज रूपमा हामी बुझ्न सक्छौँ कि एभेन्जर्स मात्र 4 पोइन्ट लिएर चाहिँ उहाँ चाहिँ चौथो स्थानमा छ र क्वालिफाई हुने चाहिँ अहिलेको अवस्थामा ऊ एभेन्जर्स नै देखिरहेको छ। र त्यसै गरी 4 अङ्क मात्र बटुलेका राइनोज पनि चाहिँ पाँचौँ स्थानमा रहेको छ। लायन्स पनि 4 अङ्क छ तर चाहिँ छैठौँ स्थानमा देखिरहेको छ। के हेर्नुपर्ने अवस्था छ भने राम्रो रन रेट भएका कारणले एभेन्जर्स चाहिँ चौथो स्थानमा छ र अहिलेकै अवस्थामा देख्नुपर्ने हो भने यो चारवटा टिम क्वालिफाई हुने अवस्था पक्का देखिरहेको छ। तर यो चाहिँ सम्भव नहुन पनि सक्छ, किनभने राइनोजको अहिले पनि दुईवटा खेल बाँकी रहेको छ, लायन्सको पनि अहिले दुईवटा खेल बाँकी रहेको छ र त्यसै गरी बोल्ट्सको अहिले दुईवटा खेल बाँकी रहेको छ। यो अवस्थामा जनकपुर बोल्ट्सले बाँकी रहेको दुईवटा खेल जित्यो भने जनकपुर बोल्ट्सको सिधा 6 अङ्क हुनेछ र त्यो चाहिँ top 4 team qualify for play अफको लागि क्वालिफाई पनि हुन सक्ने अवस्था पक्का देखिन्छ। र त्यो चाहिँ अहिले चाहिँ सम्भव देखिरहेको अवस्था किन छैन भने त्यसको लागि बाँकी जुन दुईवटा तीनवटा टिम देखिरहेको छ, एभेन्जर्स, राइनोज र लायन्स, उनीहरूले 4-4 अङ्क प्राप्त गरिसकेको छ। उनीहरूले चाहिँ लगातार दुईवटा म्याचमा हार प्राप्त गर्यो भने उनीहरूले चाहिँ पछाडि हुनेछ र जनकपुर बोल्ट्स चाहिँ चारौँ स्थानमा गएर प्ले अफको लागि चाहिँ क्वालिफाई हुने चाहिँ सम्भावना पक्का देखिरहेको छ। र त्यसको लागि अब चाहिँ के गर्नुपर्ने हुन्छ भने जनकपुर बोल्ट्सको लागि लगातार दुईवटा गेम जुन बाँकी रहेको छ जनकपुर बोल्ट्सको, त्यो दुईवटा गेममा चाहिँ लगातार जित्नु पर्यो। र अघिल्लो चाहिँ तीनवटा टिम जुन रहेको छ, जुन 4-4 अङ्क लिएर जनकपुर बोल्ट्सलाई कम्पिटिसन दिने चाहिँ जुन लयमा देखिरहेको छ, एभेन्जर्स, राइनोज र लायन्स, उनीहरूले चाहिँ लगातार दुईवटा खेलमा हार्यो भने चाहिँ जनकपुर बोल्ट्स चाहिँ जित्न सक्ने र क्वालिफाईमा जान सक्ने चाहिँ पक्का देखिरहेको छ। र एउटा कुरा के छ भने अर्को पनि एउटा सम्भावना के देखिरहेको छ जनकपुर बोल्ट्सले भने यी तीनवटा टिमले चाहिँ एउटा म्याच कुनै पनि एउटा म्याच जित्यो भने पनि उनीहरूको 6 अङ्क मात्रै हुनेछ र जनकपुर बोल्ट्सले लगातार दुईवटा म्याच जित्यो भने जनकपुर बोल्ट्सको पनि 6 अङ्क हुनेछ। तर यो चाहिँ कम्पिटिसन हुन जानेछ र त्यस्तो अवस्थामा अब चाहिँ जनकपुर बोल्ट्सले के गर्नु पर्यो भने 6 अङ्क भए पनि 6 अङ्कमा त टक्कर हुनेछ दुईवटा टिमलाई। तर जनकपुर बोल्ट्सले अब चाहिँ के गर्नु पर्यो भने 6 अङ्क प्राप्त भए पनि जनकपुर बोल्ट्सले चाहिँ राम्रो रन रेटले जित्यो भने 6 अङ्क भए पनि उनीहरूको चाहिँ पोइन्टमा अगाडि देखिनेछ जनकपुर बोल्ट्स र त्यो चाहिँ प्ले अफको लागि क्वालिफाई हुनेछ। र त्यसको चाहिँ उदाहरण के छ भने यहाँ हेर्नुहोस् त, तीनवटा टिम रहेको छ, एभेन्जर्स, राइनोस र लायन्सको 4-4 पोइन्ट भए पनि चाहिँ चौथो स्थानमा चाहिँ एभेन्जर्स देखिएको छ, किनभने एभेन्जर्सको चाहिँ रन रेटको पोइन्ट चाहिँ राम्रो देखिएकोले 4 अङ्क भए पनि उनीहरूले चाहिँ चौथो स्थान हासिल गरेको छ। यो अवस्था चाहिँ जनकपुर बोल्ट्सले क्वालिफाई गर्न सक्ने चाहिँ अवस्था रहेको छ। तपाईँको विचारमा के लागिरहेको छ? जनकपुर बोल्ट्स अबको लगातार दुईवटा गेममा जित निकाल्न सक्यो भने प्ले अफको लागि क्वालिफाई हुन सक्छ कि सक्दैन? सम्भावना कतिको छ? कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।